नमस्ते, म छुल्ठिम गुरुङ र तपाईँ अहिले हुनुहुन्छ हिट नेपालमा।
हिट नेपाल, जे हिट त्यही फिट। जेठ 12 गतिबाट देशभरका हलमा भव्य प्रदर्शन हुँदैछ सोहित मानन्धर, मेनुका प्रधान र सामिया बर्तौला अभिनीत चलचित्र हिटलर। अवश्य हेर्नुहोस् चलचित्र हिटलर।
माया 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 हो, यो माया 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 हो। आफै सिक्नुपर्छ नि त लाटा त्यो त।
त्यो त आफै सिक्ने हो, आफै
अनि सिक्रेटहरू सबै रिभिल गरिदिएको, प्लिज रिभिल नगर है सिक्रेट।
सिक्ने
ठाउँको ठाउँ होइन, सेक्सी हट लागेको थियो।
त्यतिखेर होइन, त्यो चाहिँ सेक्सी हट भन्दा पनि जस राम्रो सेक्सी
अब केटा खोज्नलाई एकदम टेन्सन भयो होइन, अनि त्यसको लागि कति पापड बेल्नु पर्यो मैले भनौँ नि, भनिदेऊ न।
मनमै लड्डु पुरा पापड त अब यस्तो स्टोभ पनि अलिक बिस्तारै बल्यो पछि पम्प हान्नुपर्छ नि,
ओ पम्प चाहिँ कसले हाने, पम्प चाहिँ कसले हाने?
पम्प छुल्ठिमले हानेको होइन।
ए ओके, धन्यवाद।
Love you, love you, love you.
नमस्ते, म छुल्ठिम गुरुङ र तपाईँ अहिले हुनुहुन्छ हिट नेपालमा र आज म आएकी छु यहाँ तपाईँहरूसँग रमाइलो रमाइलो कुराकानी गर्नका लागि। डायरी आउँदैछ जेठ 5 गते, डायरीको पनि अलिकति कुरा गर्नेछु र मेरो बारेमा पनि कुरा गर्नेछु र मेरो ह्यान्डसम को एक्टर सनी सिंह उसँग पनि हामी कुराकानी गर्नेछौँ। र सनी welcome.
Welcome to it's Nepal हो।
पुरा बोल्न जान्ने भइसक्यो त हजुर त।
अलिअलि सङ्गतको असर भनौँ न,
कसको सङ्गत होला?
जोयाको।
ओ जोयाको। अनि जोयाले अरू के के सिकायो त?
जोयाले फिल्ममा चाहिँ लभ गर्न सिकायो, रियलमा चाहिँ सिकाएन।
अनि आफै सिक्नुपर्छ नि त लाटा त्यो त।
त्यो त आफै सिक्ने हो, आफै सिक्ने हो।
अनि तर यस्तो हो, टाइम आएपछि सबै कुरा सिकिन्छ होइन।
त्यो त सिकिसकेँ मैले आएर।
अझ टाइम सिक्रेटहरू सबै रिभिल गरिदिएको, प्लिज रिभिल नगर है सिक्रेट।
सिकेँ अलिअलि।
एन्ड ल ओके, हामी डायरीको कुरा गरौँ। र डायरीको कुरा गर्दाखेरि एक्सपिरियन्स कस्तो थियो हाम्रो अडियन्सलाई अलिकति भनिदेऊ न।
अब म मोडलिङ क्षेत्रबाट मुभीमा आउँदाखेरि एकदम सुरुमा नर्भसनेस त हुन्छ, किन भन्दा मैले एक्टिङ सिकेको थिइनँ, केही पनि थाहा थिएन मलाई, न्यू थिएँ म यसमा होइन। जब सिक्दै गएँ त फर्स्ट टाइम जब एक्टिङ क्लास जाँदाखेरि म चाहिँ अरूहरूको हेर्दाखेरि ल एकछिन त म टँ परेको थिएँ, किन भन्दाखेरि उनीहरू यस्तो राम्रो एक्टिङ सिकिसकेको थियो उनीहरू होइन, अब म पनि अब त्यो लेभलमा चाहिँ पुग्छु होला भनेर बिस्तारै बिस्तारै आफ्नो कन्फिडेन्स लेभल बिल्ड गर्दै गएँ, गर्दै गएँ पछि चाहिँ जे होस् त्यहाँसम्म पुग्दाखेरि चाहिँ सबैले आफूले नचाहेको कुरा केही पनि हुन सक्दैन, सबै सकिन्छ जस्तो लाग्छ मलाई, चाह्यो सबै सके थाहा हुन्छ।
चाह्यो भने सकिँदो रहेछ। ओके, यो त भयो सनी कसरी इन भयो भन्ने कुरा। एन्ड then मेरो बारेमा त हजुरहरूलाई अलिअलि थाहा छ होइन, म डल्ली, नोभेम्बर रेनकी डल्ली, पक्कै पनि फेरि जोया भएर आएको छु।
फेरि भनिदिउँ न त,
र जति धेरै अप्रिसिएट गरिदिनु भएको छ, जति धेरै माया गरिदिनु भएको छ नोभेम्बर रेनमा, त्यही माया डायरीमा पनि म एक्सपेक्ट गर्छु। र डेफिनेटली तपाईँहरूको माया कारणले गर्दा नै म जोया बनेर फेरि आउन भनौँ न एउटा मोटिभेट भएर आएको छु। एन्ड हाम्रो भेटको कुरा गर्छु म, हाम्रो फर्स्ट भेट कसरी भएको थियो भनेर, हाम्रो फर्स्ट मिटिङमा कस्तो थियो भनेर। सो कस्तो थियो त्यो सम्झिँदाखेरि भन्नु न अलिकति, मलाई पनि सम्झिन मन लाग्यो।
त्यो फर्स्ट भेट हाम्रो सायद बानेश्वरमा भएको थियो त्यतिखेर।
बानेश्वरमा। सो फर्स्ट टाइम देख्दाखेरि कस्तो थियो एक्सपिरियन्स? लाइक मेरो मुभी हेरिसकेको थियो, आज म खुलाउँदैछु होला होइन, गुगल गरेको थियो।
मुभी हेरेको थिएँ, पछि गएर हेरेको मैले होइन, अब गुगल गरेर पछि हेरेको मैले, त्यो उतो चाहिँ मन पऱ्यो त्यो डायलग, ठाउँको ठाउँ छोडिदिन्छु होला।
के डाइलग, कुन चाहिँ डाइलग भनिदिनु ल, गर त एकछिन गरेर देखाउनु प्लिज मेरो लागि, ल गर त।
होइन होइन, अब त गरौँ न।
ओके ओके, के अरे लगाइदिनु त के तेरो जातको बना, ठाउँको ठाउँ चाहिँ एकचोटि गरिदिनु।
त्यो जातको भन, ठाउँको ठाउँ, ठाउँको ठाउँ छोडिदिन्छु।
ए ठाउँको ठाउँ होइन। अहिले चाहिँ कस्तो? अहिले चाहिँ
अहिले चाहिँ पुरै केटी टाइपको छ अहिले चाहिँ होइन, जोया।
ए अनि मलाई एउटा कुरा याद आएको चाहिँ के भने, हाम्रो सनीले होइन मलाई भेटिसकेपछि पछि अलिकति खुल्दै गयो होइन, खुल्दै गइसकेपछि चाहिँ अनि के भन्यो भने मैले छुल्ठिम त्यतिखेर तपाईँ भन्थ्यो जस्तो लागेको थियो फर्स्टमा चाहिँ, फर्स्टमा तपाईँ भने जस्तो लागेको थियो, मैले तपाईँलाई गुगल गरेको थिएँ भने होइन।
त्यतिखेर पछि फोनमा कुरा हुँदाखेरि पहिला होइन गुगल गर्दाखेरि हेरेको थिएँ त्यतिखेर हाम्रो लेदर प्यान्ट एन्ड समथिङ के लगाएर फोटोसुट थियो त्यहाँ,
अनि भन न कस्तो लाग्यो तिमीलाई त्यो, कस्तो थियो भन न,
यस्तो पोस्ट थियो एउटा, राम्रो राम्रो लागेको थियो म त्यतिखेर होइन।
अनि कस्तो लाग्यो भन नि त?
त्यो चाहिँ सेक्सी हट भन्दा पनि जस राम्रो sexy in a way sexy appealing टाइपको।
सेक्सी हट लागेको थियो त्यही त भयो, appealing. Okay, thank you. And मैले चाहिँ सनीको फोटो हामीले गुगल गरेको, जब डायरी बनाउने कुरा आयो होइन, त्यसपछि स्क्रिप्ट छेदेन दाई म बसेर हामी सबै फाइनल गर्दै थियौँ। पछि हाम्रो डिरेक्टर अनिल योन्जनजी पनि आउनुभयो टिममा, आउनु भइसकेपछि चाहिँ अब नयाँ को गर्ने त, त्यो केटा जुन मेल एक्टर छ त्यसमा कसलाई राख्ने फिट हुन्छ भनेर भन्दाखेरि चाहिँ कास्टिङहरू गर्ने टाइममा चाहिँ अब केटा खोज्नलाई एकदम टेन्सन भयो होइन। गुगल गर्दाखेरि
मैले मेसेज पनि पठाएको थिएँ, अनिल दाइले हेरेर अनि त्यो गुगल गर्नुभएको रहेछ।
हो, अनि त्यसपछि गर्दाखेरि चाहिँ अनि सनी सिंह त्यो नाममध्ये सनी सिंह नामले अट्र्याक्ट गर्यो, अनि उसको लुक्सले पनि सबै कुराले। अनि हामी सल्लाह गऱ्यौँ र हामी उसँग कुरा गरिसकेपछि उसलाई फाइनली ऊ कुरा भइसकेपछि अडिसन लियौँ, उसले पनि अडिसन दियो र उसले गर्न सक्छ भन्ने कुरा देखिसकेपछि चाहिँ हामीले उसलाई 6 महिना एक्टिङ क्लास पठायौँ।
Acting class, fight
ल experience सुनाऊ आफ्नो।
class गएँ, अनि त्यसपछि डान्स क्लास। फाइट क्लास चाहिँ एकदम एकदम के अरे गाह्रो, एकदम फाइट क्लास एकदम गाह्रो। डान्स गर्दाखेरि किन भन्दाखेरि म जिम गर्दाखेरि चाहिँ कस्तो हुँदाखेरि बडी स्टिफ हुन्छ, बडी स्टिफ हुन्छ, बडी स्टिफ, अनि डान्स चाहिँ फ्लेक्सिबल नहुने, त्यसले गर्दा अलिअलि गाह्रो चाहिँ भएको थियो मलाई डान्स सिक्दाखेरि।
ओके,
अरू फुल वर्कसप गर्दा गर्दा अब वर्कसप चाहिँ रमाइलो भएको थियो एकदम होइन।
अनि हाम्रो वर्कसपको एक्सपिरियन्स भनिदिउ नि त, कस्तो रमाइलो भएको थियो, के भएको थियो, मसँगको रमाइलो कुराहरू भनिदिउ ल।
क्या उसँगको कस्तो भन्दा सुरुमा उसँग एकदम त्यति क्लोज थिइनँ म, पछि गएर अब केमिस्ट्री बिल्ड हुँदै गयो, हाम्रो सबै सिक्दै गयौँ होइन। त्यसपछि
मेरो राम्रो कुरा भनिदिउ न पहिला,
उसको राम्रो कुरा भने ऊ छिटो रिसाए पनि त्यस पछि गएर चाहिँ अलिक उसले रियलाइज गर्छ मेरो गल्ती थियो भने उसले गल्ती।
रियलाइज गर्छु। अनि तिम्रो नराम्रो कुरा भनिदिउ नि त,
मेरो नराम्रो कुरा कस्तो भन्दा म अब केमिस्ट्री ढिलो बुझे पनि ढिलो बुझ्छु होइन।
अलिक ढिलो बुझ्छु
अब केमिस्ट्री बिल्डअप गर्दा त अब जस्तो त्यस्तो त भएन नि, अब जिस्किँदै जाँदाखेरि अब उसलाई इरिटेट हुने, ऊ इरिटेट भएपछि अब अलिक रिसाउने, त्यो केमिस्ट्री बिल्ड कामको प्रेसर छ।
होइन, बिचरा किन पनि भनेर भनिदिउ नि त, कामको प्रेसर छ बिचरा, त्यो भएर पनि हो। तर अनेस्टली भन्दाखेरि म हावातालमा रिसाइरहेको हुन्छु त,
हावातालमा रिसाउँदैन, त्यो कोही कोही बेला हुनसक्छ होला कामको प्रेसरले बाबा
त्यो कामको प्रेसरले गर्दा नै हो बाबा होइन, बुझ्छ होइन बाबा।
हो।
अनि त्यो भएर एनिवेज एकदम thank you होइन।
Thank you.
तर सनीको राम्रो कुरा गर्ने हो भने चाहिँ ऊ पनि एकदम फेमिलियर हुँदै गयो होइन, अहिले चाहिँ एकदमै ज्ञानी भएको छ, तर बेला बेला कुरा बुझ्दैन होइन, एकदम बेला बेला कुरा बुझ्दैन मलाई एकदमै त्यो कुरा चाहिँ।
हो र म सानैदेखि ज्ञानी हो।
तर म चाहिँ के सोध्छु भने हामी एउटा फ्यामिली भइसकेपछि होइन, हामी एउटा टिम भएर काम गरिसकेपछि कहिलेकाहीँ चाहिँ अब अप्स एन्ड डाउन हुन्छ सबैको, हामी पनि मान्छे हो, एउटा मुड हुन्छ, अनि त्यो मुड बुझेर चाहिँ कहिलेकाहीँ काम गरिदियोस् जस्तो लाग्छ कि। एक्जाम्पललाई मैले अस्ति भनेको थिएँ एउटा सामान देऊ न भन्दा त्यो डल्लै दिन्छ, त्यो होइन कि त्यो जे सामान भनेको त्यो मात्र दिनुहोस् जस्तो लाग्छ कि। त्यति चाहिँ बुझ्ने भइसकेको छ सनीले पनि र मैले पनि बुझ्ने भइसकेको छ।
त्यो पर्स चाहिँ म खोदाल्दिनँ नि त, पर्स चाहिँ म होइन, त्यो
फेरि भनिहाल्नुपर्छ फेरि, अनि त्यो भएको भएर होइन। तर एनिवेज इन्टायरली एक्सपिरियन्स डायरी गर्दाखेरि एकदमै रमाइलो भयो। र हामी हाम्रो टिममा चाहिँ फिल्म सकिँदाखेरि हुन्छ नि, ला मुभी सक्यो, सेट अब भेट्न पाइँदैन भन्ने जस्तो एउटा पीडा पनि थियो, तर मुभी सकेको खुसी पनि त्यस्तै थियो होइन। किनभने मुभी सकिसकेपछि रिलिज पोस्टको काम भएपछि रिलिज डेट पनि हामीले चाँडै पाउँथ्यौँ, त्यो कारणले गर्दा पनि खुसी थियो। सँगसँगै छुट्टिनु पर्दाको दुःख पनि थियो, पीडा पनि थियो। हामी त सँगै छौँ, अरू हाम्रो राजकुमार उप्रेतीजी, हाम्रो हेयरको मेकअपको अरू अरू टिमहरू सबै क्यामेरा डिपार्टमेन्ट क्रुहरू सबैजना मिस हुन्छ अहिले पनि। सो सबैजना मिस गरिरहेको छु, मिस you all. तर हामी चाहिँ छौँ सँगै, ठिक छ। जेठ 5 गते हामी आउँदैछौँ तपाईँलाई हलमा भेट्न, पक्कै पनि हामी आउनेछौँ। र मलाई जसरी माया गरिदिनु भएको थियो सनी सिंहलाई पनि त्यसरी माया गरिदिनुहुन्छ, स्वप्निल क्यारेक्टरलाई पनि त्यसरी माया गरिदिनुहुन्छ भन्ने कुरा म एकदम विश्वस्त छु। त्यही हो, कतिपय कुराहरू चाहिँ भन्नुभन्दा पनि लाइक त्यो फिल गर्यो भने नै धेरै बुझिन्छ होला जस्तो लाग्छ।
हेरेर फिल गरेर
मैले बोलिरहनु भन्दा पनि तपाईँले जब वान्स फिल्म हेर्नुहुन्छ त्यसपछि त्यहाँभित्रको मेरो भनौँ न मेहनत, हाम्रो टिमको मेहनत, उसको मेहनत, हामी सबैको मेहनत देख्नुहुन्छ, त्यो नै भन्न चाहन्छु।
जोया। अनि म चाहिँ नयाँ कलाकार भएर आउँदैछु, सिकिरहेको छु होइन, सिकिरहेको छु। अब पछि गएर अझै मेरो कामहरू अझै राम्रो हुँदै जान्छ, त्यसमा चाहिँ म एकदम कन्फिडेन्ट छु होइन। आएर जेठ 5 गते डायरी हेरिदिनु होला।
र
अनि ट्रेलरको रेस्पोन्स चाहिँ एकदम राम्रो छ, आइरहेछ होइन। अनि
टेलरको कुरा गर्ने हो भने चाहिँ उसको एक्सन पार्ट एकदम धेरै मन पराइदिरहनु भएको छ होइन, जो राजकुमार उप्रेतीजीले एकदम राम्रो तरिकाले कोरियोग्राफ गरिदिनु भएको छ, अनि उसको मेहनत अनि हाम्रो केमिस्ट्रीलाई पनि एकदम धेरै मन पराइदिनु भएको छ। त्यसरी नै माया गरिदिनु होला, तपाईँहरूको मायाले गर्दा नै हामी झन् काम गर्न उत्साहित भइरहेको हुन्छौँ। एन्ड then रेखाको पहिलोपटक नेगेटिभ भिलेन अवतार, त्यो कुरालाई अप्रिसिएट गरिदिनु भएको छ। माया माया गीत पनि एकदम धेरै मन पराइदिरहनु भएको छ। सो अलिकति सुनाइदिइहाल्छु म, सुनाइदिइहालौँ है त। ओके। माया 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 हो, यो माया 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 हो, घरि घरि टोलाउँछु अनि हुन्छु झसँगै, घरि घरि टोलाउँछु अनि हुन्छु झसँगै, यो माया भन्ने चिज त रहेछ अचम्मै।
हो माया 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 हो,
यो स्टेप एउटा माया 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 हो, यो माया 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 हो। यति धेरै माया गरिदिनु भएको छ, यो लिरिक्समा जति धेरै माया छ त्योभन्दा यति धेरै माया गरिदिनु भएको छ तपाईँहरूले। So thank you so much. And पक्कै पनि हाम्रो यो कन्भर्सेसन इन्जोय गरिदिनु भयो होला। जेठ 5 गते डायरी आउँदैछ, होइन, डायरी आउँदैछ।
5 गते
एन्ड अब अलिकति भनिदियो नि त, लाइक फाइनली अब हुन्छ नि अनिल दाई, अनि अब लाइक एज अ उ त्यो हिसाबमा कस्तो सोचेको थियो पहिला फिल्म इन्डस्ट्रीलाई?
फिल्म इन्डस्ट्रीमा सुरुमा जस्तो अहिले पहिला जस्तो फिल्म इन्डस्ट्री थियो अहिले त्यस्तो छैन, अहिले बढ्दैछ। मुभीहरू एकदम राम्रो राम्रो आउँदैछ। अब सबैजना एक्टिङ सिकेरै आउँदैछन्, मैले पनि सिकेरै आएको हो होइन। अब पहिला हेरी अहिलेको भनौँ न।
ओके, एउटा कुरा कहिले सोचेको थियो हुन्छ नि अब डायरी होइन, कहिले सोचेको थियो डायरीको हिरो हुन पाइन्छ, अनि त्यसपछि के अरे रेखा नेगेटिभ हुन्छ, त्यहाँ चाहिँ भिलेन हुन्छ, एन्ड then मेरो अपोजिटमा हुन्छ भनेर कहिले सोचेको थियो सनी सिंह?
योभन्दा पनि पहिला होइन, मैले चाहिँ कहिले सोचेको थिइनँ म मुभी लाइनमा आउँछु भनेर।
अनि ल ओके, सोचेको थिएन। त्यसपछिको यो कुरा आइसकेपछि कहिले सोचेको थियो?
मैले सोचेको थिइनँ, किनभने म इन्टरभ्यू के अरे हाम्रो अडिसनमा पनि म सेलेक्ट हुन्छु जस्तो चाहिँ लागेको थिएन मलाई, किन म अलिक क्वाइट टाइपको नेचर भएर अलिक सङ्कट लागेको थियो। तर पछि सेलेक्ट भएपछि अलिक मनमा अलिक हुन्छ नि,
अनि त्यसको लागि कति पापड बेल्नु पर्यो मैले भनेर पनि भनिदिउ न।
पापड त एकदम होइन, पछि गएर गर्मीमा ज्याकेट लगाएर फाइट गर्नुपर्ने,
ल बोल्ने कुरामा पनि कति धेरै पापड बेल्नु पर्थ्यो, एभ्री टाइम सनी अलिक ठुलो स्वरले बोल भनेर भन्नु पर्थ्यो, उसलाई रिस पनि उठ्थ्यो होला। तर त्यो कुरा हामी इन्टायरली उसको लागि पनि पर्सनली एन्ड then मुभीको लागि पनि राम्रो कुरा हो जस्तो लाग्छ होइन। कुनै कुरा नराम्रो भए पनि त्यसको रिजल्ट चाहिँ आउटपुट चाहिँ राम्रो आउँछ। एक्ज्याक्टली। सो त्यो कुरा बिलिभ गर्छ नि, सो त्यही भएर thank you भन मलाई।
Thank you.
हेर भन।
अब यस्तो स्टोभ पनि अलिक बिस्तारै बल्यो पछि पम्प हान्नुपर्छ नि।
हो, पम्प चाहिँ कसले हान्यो? पम्प चाहिँ कसले हान्यो?
पम्प छुल्ठिमले हानेको।
ए ओके, धन्यवाद। फाइनली एउटा कुरा चाहिँ अप्रिसिएट गरेँ सनीले, thank you so much Sunny. And फेरि पनि म एकचोटि भन्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु, जेठ 5 गते आउँदैछौँ हामी डायरी टिम तपाईँहरूको नजिकको हलमा। र अघि फेरि वान मोर टाइम म तपाईँको आफ्नै डल्ली फेरि जोया बनेर आउँदैछु।
म स्वप्निल भएर आउँदैछु।
डायरी खोल्ने डेट हो जेठ 5 गते।
5 गते।
So please be there and love you all.
Love you, love you, love you.
Hit नेपालको च्यानल हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद। तपाईँलाई हामीले प्रस्तुत गरेका रिपोर्टहरू मन परिरहेका छन् भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि हामी तपाईँलाई यस्तै रोचक रोचक रिपोर्टहरू प्रस्तुत गर्न जानेछौँ र विभिन्न नेपाली फिल्मका, नेपाली राजनीतिका कार्यक्रमहरूको भिडियो पनि यहाँ प्रस्तुत गर्न जानेछौँ। यो भिडियो पुरा हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद।